Godrej Fab Liquid presents. Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronator. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
म अब म भित्रको म लुकाएर बस्न सक्दिनँ।
Exclusively marketed by Ace Media and Marketing.
A hello hello, मलाई चिन्यो हो? म हरिबहादुर, तपाईँहरूकै हरिबहादुर। यही दसैँको फुलपातीको दिनदेखि नेपाली चलचित्र हरिबहादुरको जुत्ता चल्दैछ नि। बालकदेखि बुढा, बुढादेखि बुढी, हरिबहादुरको जुत्ता परिवारले नै टेक्दिनुहोस् हलभित्र खुट्टा। हाँस्न पनि पाइने, रुन पनि पाइने, त्यसो अरू कसो होला। I love you, आउनुहोस् है, नमस्कार।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
तपाईँहरूको साथमा छोडेर जाँदैछु आमालाई। साह्रो गाह्रो परेको बेलामा विचार गरिदिनु होला।
त्यो पनि भन्ने कुरा हो र, तिमीले यिनको चिन्तै लिनु पर्दैन।
मलाई थाहा छ बाजे, म छोरी भएर पनि पुरा गर्न नसकेको कर्तव्य तपाईँहरूले पुरा गरिदिनु भएको छ। म त मेरी आमाको चाहेर पनि राम्रोसँग चिन्ता लिन पाउँदिनँ।
तँ धेरै सानो मन नगर त। तँ काकीलाई जति माया गर्छस् नि, हामी पनि त्यति नै माया गर्छौँ। काकीप्रति तेरो र हाम्रो मायामा नङको सानो टुक्रा जति पनि फरक छैन, बुझिस्?
त्यसैले त आमा र म भाग्यमानी छौँ। बाजे र तँ जस्तो माया गर्ने मान्छे हुनुहुन्छ हामीसँग।
नानी, छोरी मान्छेको धर्म भनेको आफ्नो घर परिवार सम्हाल्नु हो। त आफ्नो घर परिवार सम्हाल, परिवारलाई खुसी बना। मेरो चिन्ता गर्नु पर्दैन क्या।
बाजे, मैले भनेको कुरामा राम्रोसँग विचार गर्नुहोला। म तपाईँहरू खुसी भएको देख्न चाहन्छु। म तपाईँहरूले नयाँ जिन्दगी सुरुवात गरेको हेर्न चाहन्छु।
नानी, अब ढिला हुन्छ तँलाई, जा बेलैमा जाला।
आमा, मान्छेको जुनी पाउनको लागि नि हजारौँ जुनी पार गरेर आउनुपर्छ रे, अनि मात्र मान्छेको जुनी पाइन्छ रे। त्यसैले बल्ल बल्ल पाएको जुनीमा आफू खुसी भएर बाँच्न जान्नुपर्ने रहेछ। अरूले के सोच्लान् के भन्लान् भनेर डराई डराई बाँचेको जिन्दगी पनि के जिन्दगी। त्यसैले जति सक्दो चाँडो निर्णय गर्नुहोला।
ल ल, अब ढिला नै भइसक्यो, जा बेलैमा जाला।
मलाई विश्वास छ तपाईँहरूले यो साहसिक कदम अवश्य उठाउनुहुनेछ। यो गाउँको मात्र होइन, यो जिल्लाकै एउटा गतिलो उदाहरण बन्नुहुनेछ र यो कुराको साक्षी हामी सबैजना हुनेछौँ। जान्छु है।
ल जाऊ, राम्रोसँग जानु र घरमा गएर सबैजनालाई आमाले सोध्नु भएको छ भनिदिनु है। ल।
अनि काकीले मान्नुभयो त?
मैले आमालाई राम्रोसँग सम्झाएको छु। उहाँलाई अरू केही कुराको होइन, मात्र समाजको डर छ। अरूले के भन्ने हुन् भन्ने कुराको मात्र डर छ।
अनि बाजेसँग कुरा गर्नु भएको हो नि?
म बिहान बाजेको घर गएको थिएँ। बाजे त एकदमै खुसी हुनुहुन्छ। तर
तर के?
तर छोराहरूले पो के भन्ने हुन्? बुढेसकालमा बाउले बिहे गर्न लाग्यो भनेर रिसाउने पो हुन् कि?
कुन छोराहरूको कुरा गर्नुभएको बाजे? खै कहाँ छन् तपाईँका छोराहरू? मैले त देखेको छैन।
तिमी मेरो छोराहरू चिन्दिनौ? 3 जना छन् त, तर काठमाडौँमै बस्छन्।
तपाईँका ती छोराहरू भए पनि नभए पनि के अर्थ छ र? अहिलेसम्म यो मेरो बाउ हो भनेर कहिले सम्झेर आएका छन्? तपाईँलाई केही साह्रो गाह्रो पर्यो कि भनेर कहिले खोजखबर राखेका छन्? आफ्नो बाउ कुन अवस्थामा छ, के गर्दैछ भन्ने कुराको समेत वास्ता नहुने छोराहरूको डर किन मान्नुहुन्छ? उनीहरूलाई तपाईँको कुनै चासो छैन बाजे। त्यही भएर तपाईँ पनि अब अरूको बारेमा होइन, आफ्नो बारेमा सोच्नु। तपाईँ पनि एकल पुरुष, आमा पनि एकल महिला। तपाईँहरूको बिचमा कुनै पनि कुराको तगारो छैन। त्यहाँमाथि तपाईँहरू एकअर्कालाई धेरै माया गर्नुहुन्छ। म चाहन्छु तपाईँहरूको यो मायाले एउटा मिठो सम्बन्धको नाम पाओस्। तपाईँहरूले अब बिहे गर्नुपर्छ। उहाँहरू दुवैजना सकारात्मक हुनुहुन्छ, तर अलि डराइराख्नु भएको छ। त्यही भएर तपाईँहरूले उहाँहरूलाई अझ राम्रोसँग सम्झाउँदै गर्नुहोला।
चिन्ता नमान्नु सीता, म उहाँहरूलाई यो बिहे गर्न जसरी पनि मनाएर छोड्छु।
तर मलाई त डर लागिरहेछ।
के कुराको डर?
भोलि उहाँहरूले बिहा गर्नुभयो भने गाउँलेहरूले बाँकी राख्लान्, यो समाजले के भन्ला?
केही भन्दैन, कसले के भन्ने हो र? त्यही पनि हामीले कसैलाई दुःख दिन खोजेको हो र?
समाजमा बसेर नचाहिने काम गर्यो भन्दैनन् त?
के नचाहिने काम गर्यो भन्छन्? एउटा एकल पुरुष र एकल महिलाले आफूले माया गरेको मान्छेसँग बिहे गर्नु नचाहिने काम हुन्छ? हो, उमेर नपुगिकन बालविवाह गर्न पाइँदैन। दाइजोको नाममा केटी पक्षको ढाड सेकिने गरी सम्पत्ति माग्न पाइँदैन। श्रीमती हुँदाहुँदै बहुविवाह गर्न पाइँदैन। तर आफूले माया गरेको व्यक्तिसँग किन बिहे गर्न पाइँदैन?
त्यही पनि नेपालको कुनै पनि कानुनमा यति उमेर पुगिसकेपछि बिहे गर्न पाइँदैन भनेर लेखेको छैन। हाम्रो बाजे र आमाले मजाले बिहे गर्न पाउनुहुन्छ र यो कुरामा कसैले पनि रोकटोक गर्न पाउँदैन।
खै अब मभन्दा बढी जान्ने सुन्ने तैँ छस् क्यारे, तैँले भनेपछि होला त नि।
तैँले अहिलेसम्म पाएको मान्छेले बिहे गरेको देखेको सुनेको छैनस्, त्यही भएर तँलाई अप्ठ्यारो लागेको। तर त ढुक्क हो, हाम्रै नेपालमा, अझ भनौँ हाम्रै गाउँठाउँमा यस्ता उदाहरणहरू धेरै छन् जसले 50 वर्ष पुगिसकेपछि पनि बिहे गरेका छन्। मैले तँलाई भनेको होइन, मुगु जिल्लाको जिल्ला अदालतमा प्यारेलाल काफ्ले नामका व्यक्तिले 70 वर्षको उमेरमा 42 वर्षकी जानकी रोकायासँग कानुनी रूपमा बिहे दर्ता गराउनु भएको छ भनेर। अब त आफै भन् त, माया प्रेम र विवाहलाई उमेरले रोक्दो रहेछ, समाजले रोक्दो रहेछ?
गलत काम पो गर्नु भएन, सही काम गर्दा कसैले पनि केही भन्दैन। तपाईँ ढुक्क हुनुहोस्, मलाई पनि बाजे र आन्टीको बिहे हेर्ने ठुलो रहर छ, त्यसैले यो बिहे जसरी पनि गराउने हो।
उहाँहरूले हुन्छ मात्र भन्नुभयो भने म सबै व्यवस्था मिलाएर आइहाल्छु।
मैले थाहा पाइसकेँ, तैँले तेरो आमाको बिहे नगरे नछाड्ने भइस्। तँ मात्रै त्यस्तै छोरी होलास् जो आफ्नै आमाको बिहे गराउन लागि परेकी छ।
म मेरी आमाको खुसीको लागि यो सब गर्दैछु रमेश, र मलाई विश्वास छ मेरो यो कदममा तैँले पनि साथ दिनेछस्।
अहिलेसम्म के कुरामा चाहिँ साथ दिएको छुइनँ र? तैँले नर्कमा जा भनिस् भने पनि जान तयार छु, बुझिस्?
म मेरो प्यारो साथीलाई त्यतिसम्म पनि भन्दिनँ।
ल ल जा अब त, यता के गर्नुपर्ने हो हामी गर्छौँ, होइन त अनु?
हो।
बाबु ल
बिस्तारै जानु होला सीता।
हस्।
धरो धर्म नाना ङा त मानिकी लाएर यमोर हामुल के ङा दिम्री दो भन साठी ङा एला जम्मन मार दोषी भयो भने या गरिमालाई कसम लो ङाइ नन्दन हाइ लुच्च तामाङ लम जता ङाइ फोन धान्जी। यो गरिमा कुकुर्नीले गरेर आफ्नै दिदीलाई एक महिना काठमाडौँ आएको छु भनेर झार्नु पर्यो। एक महिनापछि चाहिँ मैले कहाँबाट ल्याइदिनु त्यत्रो सुन? यसलाई त मैले जानेको छु। त्यत्रो सुन लुटाएर तँ चाहिँ आरामले भित्र सुतिरहेछस् होइन? खुरुक्क त्यो सुन कहाँबाट ल्याउँछस् लिएर आइज।
कहाँबाट ल्याउने मैले?
जहाँसुकैबाट लिएर आइज, तर मलाई चाहियो भनेपछि चाहियो चाहियो। अघि भर्खर दिदीले फोन गरेको थियो, म काठमाडौँ गएको छु भनेर डाँटे। म मेरो दिदीसँग कहिलेसम्म झुट बोल्नु?
जब त्यति गहना भाइ बुहारीको लागि उपहार भनेर माया मार्न सक्दैनन् त?
तेरो बाउले चोरेर दिएको हो र माया मार्नलाई? बिचरा भेनाले कतारमा दुःख गरेर पठाएको पैसाले किनेको गहना हो त्यो। भेनाले थाहा पायो भने बेसरी कुट्छ मेरो दिदीलाई। मलाई अरूको थाहा छैन, जहाँबाट हुन्छ खुर्क्क त्यो गहना लिएर आइज। त्यो गहना नल्याएसम्म यो घर आउने होइन।
के भयो?
केही पनि भएको छैन। हामी बुढाबुढी यत्तिकै जिस्केको है घिसी।
चुप! अब काम नपाएर तँ कुकुरीसँग जिस्केर बस्छु? हेर्न सिद्ध बहिनी, यो अलक्षिणले तिजमा लाउन सुनको गहना नभई भएन भनेर मसँग झगडा गरी, लाउन त मर्न त भनेर दिदीलाई फकाएर कानको घाँटीको हातको गरेर ठ्याक्कै 7 तोला सुनको गहना मागेर ल्याएर लाउन दिएँ। ठिम ठिम पर्दै मन्दिर गएकी थिएँ, फर्केर आउँदा बुच्चै आई। खोइ सुन भनेर सोधेको दुईटा केटाहरूले लुटेर लगे भन्छ। अब मलाई मेरो दिदीले मार्दैन? छिटो त्यो गहना लिएर आइज। अब त्यो गहना नल्याएसम्म घर फर्किने होइन।
बिचरा उसले कहाँबाट ल्याउँछ त?
जहाँबाट हुन्छ ल्याउनु पर्यो नि। पहिले पनि त्यसैको करले तिम्रो दाइलाई 3 लाख रुपियाँ दिन लायो, क्वाप्लकै खाएर भाग्यो। अहिले पनि यसैको रहरले त्यत्रो सुन गएन। यसले त मलाई जोगी र रोगी दुइटै बनाउने भई।
ए घिसु,
तँ अझ यही छस्?
यो मेरो दिदीको गहना नल्याएसम्म तँ घर आउने होइन।
भाउजू, दाइ, बा, भाउजू आउनुभयो।
भाग्यमानी आमालाई कस्तो छ त?
ठिक हुनुहुन्छ।
तिज कस्तो भयो भाउजू?
रमाइलो हो। अनि तपाईँहरूको?
हाम्रो पनि रमाइलै भयो। तेरी नन्द चाहिँ नि बेला बेलामा फुत्त फुत्त हराइराखी।
किन?
कतै हराएको छैन क्या आमा, यसो भन्नुहुन्छ।
हराएको नहराएको हामीलाई थाहा हुँदैन।
भाग्यमानी।
बाबा पर्दैन, सन्चै छिस्?
सन्चै छु।
बुहारी आउँदा घरै उज्यालो भयो, सबैको अनुहार हँसिलो भयो।
हाम्री बुहारी नै लक्षणकी छे त घर उज्यालो हुँदैन त।
कसैको महत्त्व थाहा पाउनु छ भने उसँग केही समय टाढा हुनुपर्छ भन्थे, साँच्चै हो रहेछ। भाउजू घरमा हुँदासम्म कसैलाई पनि मतलब लाग्दैन थियो। केही समय के माइत जानुभएको सबैजनाले भाउजूको महत्त्व थाहा पाउनु भयो।
कसलाई मतलब हुँदैन थियो र, जे पाए त्यो बोल्छेस्।
तपाईँहरूलाई मतलब थिएन नि। म पनि अहिले घरमै छु, त्यही भएर मलाई कसैले पनि वास्ता गर्दैन। एक दिन यो घर छोडेर जान्छु अनि तपाईँहरू सबैजना मलाई सम्झेर रुनुहुन्छ, हेरिराख्नु न।
तपाईँ त यो घरको मुटु हो, मुटु सबैलाई प्यारो हुन्छ। हामी सबैले तपाईँलाई धेरै माया गर्छौँ।
थाहा पाइस्?
के थाहा पाइस् नि? मलाई त मेरो भाउजूले मात्र माया गर्नुहुन्छ।
ल ल, तँलाई त तेरै भाउजूले मात्र माया गर्दिरहेछ, हामीले त तँलाई देखिसक्दैन।
हो नि त, भाउजू थाकेर आउनुभएको होला, जाउँ होइन भित्र गएर आराम गरौँ। लगेँ है मैले मेरो भाउजूलाई।
ल ल लैजा।
हाम्रो छोरी अझै बच्ची जस्तै छ कि।
कान्छी छोरी भएर होला नि पुलपुले कि।
रमेश दाईको हालखबर के छ भाउजू?
ठिक छ, अहिले त त्यो पहिलाभन्दा निकै खुसी छ।
तपाईँलाई देखेपछि झन् धेरै खुसी हुनुभयो होला। कति धेरै माया गर्नुहुन्छ तपाईँलाई।
त्यही भएर त मलाई त्यसको पिर लाग्छ नि। कस्तो छ भने नि त्यो गधा, त्यसलाई आमा र मेरो बाहेक कुनै कुराको पनि चासो छैन। जे पनि गर्छ हाम्रो लागि मात्र गर्छ, आफ्नो बारेमा त अलिकति पनि सोच्दैन, सोच्दै सोच्दैन।
एउटी राम्री र असल केटी भेट्नुभयो भने बल्ल आफ्नो बारेमा सोच्नुहुन्छ कि?
त्यो जुन घरमा काम गर्न बसेको छ नि, हो त्यो घरको भान्जी लन्डनबाट आएकी छिन्। तिनले हाम्रो रमेशलाई खुब धेरै माया गर्छिन्। त्यही भएर मलाई लाग्यो भगवान्ले रमेशकै लागि उनलाई पठाएका हुन्। मैले धेरै केही सोच्दै नसोचिकन सिधै उसलाई रमेशसँग बिहे गर्नु न भनेर प्रस्ताव राखेँ। तर रमेशको खुसी मात्र देखेँ कि मैले रमेश र उसको स्तर मिल्दैन भन्ने कुरै बिर्सेछु। तिनले साफ साफ भनिन्, म रमेशसँग बिहे गर्ने कुरा कल्पना पनि गर्न सक्दिनँ भनेर। पछि मैले त्यो कुराको लागि माफी मागेँ। तर अचम्मको कुरा के भयो थाहा छ तपाईँलाई?
के भयो?
अस्ति तिजमा तिनी पनि पहिलोचोटि व्रत बसेकी थिइन्, तर भोकले गर्दा होला नाच्दा नाच्दै बेहोस भएर ढलिन्। रमेशले हत्तपत्त पानी ल्याएर आफ्नै हातले खुवाइदियो। मलाई त अझै पनि कता कता भगवान्ले तिनको जोडी रमेशसँग बाँधिदिएका हुन् कि जस्तो लागेको छ।
भविष्य कसले देखेको छ र? के थाहा न रमेश दाईको बिहे तिनीसँगै पो हुन्छ कि? केही गरी रमेश दाईसँग तिनले बिहे गरिन् भने रमेश दाई पनि लन्डन जान पाउनुहुन्छ होला है।
खै, तर मलाई विश्वास छ रमेशले एक दिन अवश्य सुख पाउँछ। अनि तपाईँ चाहिँ अब कहिले आफ्नो बिहेको बारेमा सोच्नुहुन्छ?
खै भाउजू, मैले अहिले केही पनि सोचेको छैन।
तपाईँलाई पनि पर्वत बाबुले धेरै माया गर्नुहुन्छ। यस्तो माया गर्ने मान्छे हत्तपत्त भेटिँदैन। विचार गर्नु है नानी।
नानी, के भयो? सन्चो भएन हो? ग्यास्ट्रिकले पेट निमोठे जस्तो छ। बिहानदेखि केही खानुभएको छैन कि क्या हो?
यो दसैँ बिदा अगाडि हामीले सांस्कृतिक कार्यक्रमको आयोजना गऱ्यौँ भने बढी प्रभावकारी होला। यसले बच्चाहरूमा आफ्नो कला संस्कृतिको बारेमा थप ज्ञान र चासो बढाउन मद्दत गर्छ। अभिभावकहरूलाई पनि आफ्नो बच्चाको सिकाइप्रति गर्व महसुस हुनेछ।
महत्त्वपूर्ण फोन होला, उठाउँदा हुन्छ।
होइन सर, ठिक छ। म अहिले मिटिङमा छु, पछि कुरा गरौँला।
मलाई तपाईँसँग कुरा गर्नु छ।
म तिमीलाई पछि फोन गर्छु कि?
मेरो
पर्वतले भनेको कुरा चाहिँ मलाई उचित लाग्यो। यसमा तपाईँहरूको भनाइ के छ?
म एकछिन कुरा गरेर आउँछु है। के भयो, किन आत्तिएको भन त?
म तपाईँको घरमा आएको छु, तपाईँ तुरुन्तै यहाँ आउनु।
म अहिले स्कुल व्यवस्थापन समितिको मिटिङमा हेड सरको घर आएको छु, अलि ढिला हुन्छ होला। तिमी अहिले घर जाऊ, म मिटिङ सकेर तिमीलाई फोन गर्छु।
नाइ, मलाई अहिले नै भेट्नु छ।
जिद्दी नगर न, म यहाँबाट उठेर आएँ भने हेड सरहरूले के सोच्नुहुन्छ भन त?
जेसुकै सोचुन्, मलाई अहिले तुरुन्तै तपाईँसँग भेट्नु छ।
ए बाबा, मेरो कुरा त बुझ तिमी।
बुझ्दिनँ म तपाईँको कुरा सुरा। तपाईँलाई मसँग भेट्न मन छैन होइन?
त्यस्तो होइन कि सृष्टि।
त्यस्तै हो, मलाई थाहा भयो। तपाईँले अब मलाई माया गर्नुहुन्न। अगाउनु भयो तपाईँ मसँग। I hate you.
त्यस्तो कुनै समस्या छ र पर्वत तिमीलाई?
मेरो एउटा जरुरी काम पर्यो, अलिक छिटो निस्कनु पर्ने भयो।
अब स्कुलको भौतिक संरचनाको बारेमा छलफल गरौँ अनि सकौँला, हुन्न?
हुन्छ।
Godrej Fab Liquid presents. Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronator. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
अब म भित्रको म लुकाएर बस्न सक्दिनँ।
Exclusively marketed by Ace Media and Marketing.
A hello hello, मलाई चिन्यो हो? म हरिबहादुर, तपाईँहरूकै हरिबहादुर। यही दसैँको फुलपातीको दिनदेखि नेपाली चलचित्र हरिबहादुरको जुत्ता चल्दैछ नि। बालकदेखि बुढा, बुढादेखि बुढी, हरिबहादुरको जुत्ता परिवारले नै टेक्दिनुहोस् हलभित्र खुट्टा। हाँस्न पनि पाइने, रुन पनि पाइने, त्यसो अरू कसो होला। I love you, आउनुहोस् है, नमस्कार।
पुग्यो होइन तपाईँलाई म? अघाउनु भएन तपाईँ मदेखि?
तिमीलाई आज के भइरहेछ के? किन यस्तो अनौठो व्यवहार देखाउँदैछौ?
तपाईँलाई मेरो कुरा सुन्ने फुर्सद नै कहाँ छ र? तपाईँको लागि मेरो अलिकति पनि महत्त्व रहेन रहेछ।
तिमी मेरो लागि कति महत्त्वपूर्ण छौ भनेर के मैले छाती चिरेर देखाउनु पर्यो कि चट्टान फोरेर देखाउनु पर्यो?
मेरो पेटमा तपाईँको बच्चा छ।
ए
हो पर्वत, म तपाईँको बच्चाको आमा हुनेवाला छु।
मजा गरेको त होइन नि?
यस्तो कुरामा कसले मजाक गर्छ? एक हप्ता अगाडि महिनावारी हुनुपर्ने, अहिलेसम्म भएको छैन। अघि एक्कासी गाह्रो भएर उल्टी आयो, अनि आत्तिएर के गर्ने के नगर्ने सोच्नै सकिनँ। त्यही भएर हतारिएर तपाईँको घरमा गएँ। ढोकामा तालचा लगाएको देखेर झनै सातो गयो। त्यहाँमाथि तपाईँले पनि मसँग फोनमा राम्रोसँग कुरा गर्नु भएन, अनि मलाई कस्तो भयो होला सोच्नु त।
सरी माया, गल्ती भयो, माफ गरिदेऊ।
मसँग बिहे गर्नुहुन्छ? मलाई जिन्दगीभर साथ दिनुहुन्छ?
भोलि पर्सि बुढाबुढी हुँदासम्म तिम्रो हात समातेर लट्ठी टेक्दै हिँड्ने रहर छ सृष्टि मलाई।
त्यसो भए भोलि नै माग्न आउनु। यो हाम्रो मायाको चिनो म तपाईँलाई दिन चाहन्छु। यसलाई म यो संसार देखाउन चाहन्छु।
हजुरको जो आज्ञा मेरी माया, म तपाईँलाई भोलि नै माग्न आउँछु र जतिसक्दो चाँडो मेरो घरको महारानी बनाउँछु।
सबै ठिक त छ पर्वत? मैले डिस्टर्ब गरेँ क्या?
होइन होइन सर, तपाईँहरूलाई एउटा खुसीको खबर छ।
कस्तो खुसीको खबर?
तपाईँहरूले छिट्टै अब बिहे भोज खान पाउँदै हुनुहुन्छ।
तिम्रो के विचार छ त सुभद्रा?
के कुरामा?
सीताले भनेको कुरामा।
सीता अझै बच्चै छ बाजे, त्यसलाई समाज र व्यवहारको कुरा अझै पनि राम्रोसँग थाहा छैन। हामी जुन समाजमा बस्छौँ, यो समाजमा बसेर त्यस्ता कुरा सोच्नु पनि पाप हो।
कसरी पाप हुन्छ? हामीले कसैको केही बिगारिदिन लागेका हौँ र? हो, हाम्रो कारणले कसैलाई दुःख हुनु भएन। हामी हाम्रो तरिकाले मजाले खुसी भएर बाँच्न पाउनुपर्छ र यो कुरामा कसैले रोकटोक गर्न पाउँदैन।
तपाईँ किन कुरै बुझ्नुहुन्न बाजे? यदि हामीले बिहे गऱ्यौँ भने हामी यो समाजमा हाँसोको पात्र बन्नेछौँ। हामीलाई जिस्क्याउने छन्, हाम्रो मजाक उडाउने छन्, हामीसित यी गाउँलेहरू बोल्नै छाड्नेछन्।
तिमीलाई भविष्यको कुरा कसरी थाहा भयो? हो, हाम्रो नराम्रो बानी भनेकै यही हो कि हामी कुनै कुरा गर्नुभन्दा अगाडि नै बढी सोच्न थाल्छौँ, अनावश्यक कुरा सोच्छौँ अनि आफू भित्रभित्रै डराएर बस्छौँ। यसरी न कसैको प्रगति हुन्छ न केही कुरामा परिवर्तन नै। सुभद्रा, भविष्यको चिन्ता गर्न छोडिदेऊ, वर्तमानमा रमाऊ। भविष्यको चिन्ता गरेर बाँच्नै छोडिदिनु त भएन नि, होइन र? के थाहा न सबै गाउँलेहरूले हामीले नयाँ कदम उठायौँ, यो उमेरमा आएर बिहे गर्ने हिम्मत गऱ्यौँ भनेर स्याबासी पो दिन्छन् कि। हरेक कुरालाई नकारात्मक आँखाले मात्रै हेर्नु हुँदैन, सकारात्मक आँखाले पनि हेर्नुपर्छ सुभद्रा।
हेलो,
म पुगेँ है आमा।
सम्धि सम्धिना ज्वाइँ सबैलाई सन्चै छ त नानी घरमा?
सबैजना सन्चै हुनुहुन्छ। अनि तपाईँ घरमा एक्लै हुनुहुन्छ कि बाजे पनि हुनुहुन्छ?
बाजे पनि हुनुहुन्छ।
आमा, तपाईँलाई बाजेले धेरै माया गर्नुहुन्छ। तपाईँ बाजेसँग बिहे गर्नु न है। मलाई मेरी आमा बेहुली भएको हेर्ने ठुलो रहर छ। तपाईँले मेरो मरेर जानुभएको बाको नाममा आफ्नो जवानी बिताउनु भयो। अबको उमेर आफ्नो लागि बिताउनु न है। हेलो आमा,
भाउजू,
अचानक कहाँ जानुभएको थियो? सब ठिक त छ नि?
म पर्वतलाई भेटेर आएको। भोलि उहाँ मसँग बिहे गर्नको लागि मेरो हात माग्न आउँदै हुनुहुन्छ।
भोलि नै? अनि तपाईँले त अहिले मलाई बिहे गर्न मन छैन भन्नुभएको होइन?
एउटा कुरा भन्छु, घरमा कसैलाई पनि नभन्नु ल।
भन्नु न।
पहिला मेरो कसम खाएर भन्नु, कसैलाई पनि भन्दिनँ भनेर।
ल बाबा ल, म यो कुरा कसैलाई पनि भन्दिनँ।
मेरो पेटमा पर्वतको बच्चा छ। भावनामा आएर हामीबीच त्यस्तो भयो, तर उहाँले मलाई धेरै माया गर्नुहुन्छ। तपाईँलाई पनि थाहा छ नि है। म हाम्रो मायाको पहिलो निशानीलाई यस धरतीमा ल्याउन चाहन्छु। भाउजू, भोलि उहाँ मलाई माग्न आउँछु भन्नुभएको छ। मेरो पेटमा तपाईँको बच्चा छ भनेर भनेको, उहाँ पनि धेरै खुसी हुनुभयो। मैले केही गल्ती त गरिनँ नि?
हामी केटी मान्छेहरूले जसलाई माया गर्छौँ उसलाई आफ्नो सबै कुरा सुम्पिन्छौँ। तपाईँले माया गर्नुभएको मान्छे एकदमै असल हुनुहुन्छ। तपाईँहरूको घर बसेको हेर्ने मलाई पनि ठुलो रहर छ। तपाईँहरूलाई मेरो अग्रिम शुभकामना।
भोलि पर्वत मलाई माग्न आउँदै हुनुहुन्छ भनेर बाआमालाई पनि त भन्नु पर्यो नि होइन?
हो नि।
जाउँ न भाउजू, मलाई आफै भन्न अप्ठ्यारो लाग्छ, तपाईँले भनिदिनु न।
हुन्छ, जाउँ।
बाहरू कहाँ जानुभएछ?
बारीतिर पो हुनुहुन्छ कि? म बोलाएर आउँछु, तपाईँ बस्दै गर्नु।
म पनि जान्छु, त्यहीँ गएर कुरा गरौँला।
उनको नन्द भाउजू पनि आइपुगेछन् त, भात बसाल्दै गरे भए हुन्थ्यो नि।
भोलि परब बाबु घरमा आउँछु भन्दै हुनुहुन्थ्यो रे,
को आउन लागे जस्तो। अनि के भयो त आउँदाखेरि?
कुरा गर्न आउने रे,
के कुरा?
नानीको हात माग्न आउनुहुन्छ रे।
हात माग्न आएर के गर्ने? तेरो नानीले बिहे गर्न मान्न परेन? तेरो नानीले अहिले बिहे नगर्ने रे।
नानी बिहे गर्नको लागि राजी भइसक्नु भयो आमा?
होइन, के भन्छ यो? बिहे गर्छेस् अब?
होइन, यो अचानक बिहा गर्ने बुद्धि चाहिँ कहाँबाट आयो मेरो बहिनीलाई?
कसैको करकापमा परेर वा केही भएर बिहे गर्न लागेको त होइन तैँले?
होइन।
ल त्यसो भए राम्रो भयो। मेरो छोरीको खुसी नै मेरो खुसी हो। अब तेरो बिहे धुमधामसँग गर्नुपर्छ।
हेलो,
कति ढिला उठाएको?
मोबाइल कोठामै छोडेर खाना खान गएको थिएँ, त्यही भएर। सरी नि त, माफ गरिदेऊ न एकचोटिलाई।
आफ्नो मायालुले फोन गर्छ भने थाहा हुँदा हुँदै पनि किन फोन छोडेर जानु पर्यो? जानु, म तपाईँलाई माफ गर्दिनँ।
ओहो, त्यस्तो?
अनि के त,
त्यसो भए तिमीले जे सजाय दिन्छौ म भोग्न तयार छु।
आफूले माया गरेको मान्छेलाई पनि सजाय दिन सक्छु होला र? बरु तपाईँको सट्टा जे जस्तो दुःख आइपरे पनि मै बोक्ने हो।
नचाहिने कुरा नगर त। चामलको एउटा गेडा जति पनि दुःख आइपर्न दिन्न म तिमीलाई, किनकि अब तिमीसँग तिमी मात्र होइन, हाम्रो मायाको निशानी पनि छ, जो हाम्रो मायाको साक्षी पनि हो। बुझ्यौ?
ए त्यसो भए तपाईँलाई मेरो होइन, तपाईँको यो मायाको निशानीको पो माया लागेको रहेछ होइन?
तिमी छौ र त हाम्रो मायाको निशानी छ। सृष्टि, तिम्रो पेटमा भएको बच्चाले हामीलाई जोड्दैछ, हाम्रो छुट्टै संसार बनाउँदैछ। त्यो बच्चाले हाम्रो भाग्य लिएर आएको छ। याद राख, जब हामी बुढाबुढी हुनेछौँ त्यति बेलाको हाम्रो सहारा यही बच्चा हुनेछ। हाम्रो बच्चाले हाम्रो मायाको इतिहास गर्नेछ, तिम्रो र मेरो मायालाई अमर बनाउनेछ। हामी हाम्रो यो बच्चालाई एकदमै मायाले हुर्काउनेछौँ। तिम्रो र मेरो माया मिसाएर धेरै माया दिनेछौँ। यो संसारकै भाग्यमानी हुनेछ हाम्रो बच्चा। मलाई र मेरो बच्चालाई धेरै माया गर ल।
यो पनि भन्ने कुरा हो र? तपाईँहरू त मेरो जिन्दगी हुनुहुन्छ। तपाईँहरू बिना म कहिले पनि पुरा हुन सक्दिनँ, सधैँ अपुरो रहनेछु। हाम्रो यो मायाको चिनोले यो संसारमा पाइला टेकेको दिन मेरो लागि सबैभन्दा महत्त्वपूर्ण र खुसीको दिन हुनेछ।
मलाई हाम्रो बच्चा जन्मिने दिनको सधैँ प्रतीक्षा रहिरहनेछ।
त्यसको लागि त भोलि आउनु पर्यो नि माग्न। त्यसै अर्काको छोरीमाथि हक जमाउन पाइन्छ कि क्या हो?
हस् हजुर, म भोलि समयमै मेरी मायालाई उसको परिवारसँग माग्न आउँछु अनि सारा गाउँ थर्किने गरी बाजा बजाएर मेरो घरमा भित्राउँछु। गुड मर्निङ मेरी माया।
अहिलेसम्म उठ्नु भएको छैन कि क्या हो?
भर्खर त 6 बज्न लाग्यो, एकछिनमा उठ्छु।
अनि कतिखेर उठ्नुहुन्छ, कतिखेर तयार हुनुहुन्छ, अनि कतिखेर आउनुहुन्छ त?
9 बजीतिर आइपुग्नु भने होइन, समय छ त, फेरि कति नै टाढा हो र, 10 मिनटमा आइपुग्छु।
भनेर हुन्छ? छिटो तयार हुनु, यताउति गर्दा गर्दै समय गएको थाहा नै हुँदैन।
कति आत्तिएको के, हडबडको काम गडबड हुन्छ भन्ने थाहा छैन।
बिहान बिहान जे पाए त्यही नबोल्नु त, थुथु गर्नु।
थुथु भयो।
अलि चाँडै आएर केही पनि फरक पर्दैन क्या, मलाई अरू कुरा केही पनि थाहा छैन, छिटो तयार भएर आइहाल्नु।
बाको एकछिन तल बजारमा काम छ भन्नुभएको छ, बा आउने बित्तिकै आइहाल्छु नि। हस्
सकेसम्म छिटो आउनु है।
हस् हजुर,
अनि सुन्नु त,
भन न।
साडी लाउँ कि कुर्ता लाउँ?
तिमीलाई जे लगाउँदा पनि सुहाउँछ, जे लगाउँदा पनि हुन्छ।
त्यही पनि भन्नु न के के लगाउँ? तपाईँ जे भन्नुहुन्छ म त्यही लाउँछु।
साडी बिहेपछि लगाउँदा हुन्छ, आज कुर्ती लगाऊ।
हुन्छ, उठ्नु अब, उठेर छिटो हातमुख धुनु।
ल बाबा ल उठे, अब राख, फ्रेस हुन जान्छु म।
हस्, बाई।
बाई।
नानी,
लौ, यो त चिटिक्क परिसकेछ त।
कति हतार भएको तँलाई? पर्वत आइहाल्न लाग्यो हो र?
सकेसम्म चाँडै आउँछु भन्नुभएको थियो।
के खानाखानी गरे आउने रे?
खाना त खानुहुन्न होला।
कस्तो सुहाएको यो लुगामा तपाईँलाई। साह्रै राम्री देखिनु भएको छ।
जे होस्, यसको खुसी फेरि फर्कियो, यसको मुहारमा हाँसो फेरि फर्कियो। हे भगवान, मेरो छोरीको खुसीमाथि कसैको नजर नलागोस्।
अब यसलाई कसैले नजर लायो भने त त्यसको आँखा साखा फुटालिदिन्छु, धुलो खुर्सानी यति हालिदिन्छु म त्यसको आँखामा।
ए के बोलेको कि हाम्रो आमा पनि। अब तपाईँको छोरीलाई कसैको आँखा लाग्दैन, ढुक्क हुनु।
पर्वतले गर्नुभयो। हेलो।
बा बजारबाट फर्कँदै हुनुहुन्छ अरे, त्यतै भेटेर आउने कुरा भयो, त्यही भएर म निस्केको है।
हस्।
ल त म एकछिनमा आइपुग्छु।
हस्।
के भन्नुभयो पर्वत बाबुले?
आउँदै हुनुहुन्छ अरे।
जा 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 त त्यहाँ ल्याएर गलैँचा ओछ्या त। तिमीहरू दुईजनाले चाहिँ नि दुधमा एक थोपा पानी नराखिकन चिया बनाउनु मिठोसँग।
अलैँची र सुकमेल पनि हाल्नु है।
ल यो लैजा।
गलैँचा गलैँचा गरेर।
हेर्नुहोस् बुढा, मलाई त यसले बिहा नै गर्दिन जस्तो लागेको थियो। धन्न कहाँबाट हे भगवान् यसको बुद्धि फिरिएछ। बल्ल भने छोरीको चिन्ताबाट मुक्त हुने भएँ म।
म जाँदैछु, तपाईँ सकेसम्म मिलाएर आउनु न। हुन्छ, केही गरी भ्याउनु भएन भने भोलि भेटौँला। हस्।
के हो जोडा, हामीलाई चाहिँ जेल पठाएर तँ चाहिँ यहाँ आनन्दले बसिरहेको छस् होइन? म जेल गयो भनेर त ढुक्क भएर बसेको होला छैन? म कालो अरिङ्गालो, जसले मलाई चलाउँछ नि उसले डसेरै छाड्छु।
प्लिज यार, यो झगडा सगडा बन्द गरौँ। बरु पहिला मबाट जे भयो त्यसको लागि म तिमीहरूसँग माफी माग्छु।
यसरी माफी मागेर हुँदैन, बरु खुट्टै समातेर माफी मागिस् भने चाहिँ सोच्न सकिन्छ।
हुन्छ यार, मलाई माफ गरिदे।
काले भाइ, यो त माफ दिने यसलाई। कालेको शब्दकोशमा माफी भन्ने चिज छैन। मैले यति जानेको छु, कि त वार कि त पार।
सालेहरू, अनि मसँग झगडा गरेर तिमीहरू चाहिँ बाँच्छौ जस्तो लागिरहेछ।
म त बाँच्छु कि बाँच्दैन, पछि बाँच्छु।
तेरो बाउ मरे जस्तो छ, फोन कसरी दिएको भनेदेखि बेकार आइपर्छ।
खै त अघि नै हिँडे भने होइन, अहिलेसम्म आइपुग्नु पर्ने हो त, किन ढिला भयो?
कतै काम पर्यो होला नि।
यहाँ आउन भनेर निस्केको मान्छेको बाटोमा के काम हुन्छ?
एकचोटि फोन पो गर्ने हो कि?
उठाउनु भएन।
थाहा पाउनु भएन होला। नआत्तिनु नानी, पक्कै पनि केही काम परे जस्तो छ।
अचानक के काम पर्छ? त्यही पनि जस्तो काम परे पनि मेरो फोन त उठाउनु पर्छ नि।
सालेले मेरो बहिनीलाई धोका दिन लागेको त होइन?
नचाहिने कुरा नगर, पर्वत बाबु त्यस्तो हुनुहुन्न।
म एकचोटि बाटोमा हेरेर आउँ।
हराएको मान्छे हो र हेर्न जानलाई एकछिन पर्ख्यौ न, आइहाल्नुहुन्छ नि।
त्यही पनि त्यो आएन भने त्यसको घरमै जाने हो।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronaderm. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
म अब म भित्रको म लुकाएर बस्न सक्दिनँ।
Exclusively marketed by Ace Media and Marketing.